रुखको छेलपारी।
हे पहिला बन जीवनको सारथी, 7 दिनसम्म जगाउँछु आरती बेसी बेलघारी।
हे आटै नभा अहिले नै भो भन, पाउँछु नि कि मन छुने हो भन बेसी बेलघारी।
आउँछ नानु सबैको पालो, के के भने नबनाउ मन कालो बेसी बेलघारी।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण सारङ्गी संसारको पर्खाइमा रहनुभएका दर्शक महानुभावहरूलाई। आज पनि हामी अत्यन्तै रमाइलो दोहोरीको साथमा उपस्थित भइसकेका छौँ। सधैँभन्दा आज अझै रमाइलो हुने मैले अनुमान गरेको छु। आज नेपाली मौलिक लोक दोहोरीका बादशाह हुनुहुन्छ हामीसँग राजु परियार दाजु हुनुहुन्छ। दाइलाई हार्दिक स्वागत छ सारङ्गी संसारको यो रमाइलो रोधीघरमा। यसै गरी उहाँलाई साथ दिनको निम्ति शीतल गुरुङ पाल्नुभएको छ चितवनदेखि र यता झलक चन्द हुनुहुन्छ नेपालगञ्जदेखि भने मेरो आडैमा हुनुहुन्छ हाम्रो पदम विश्वकर्मा, उहाँलाई पनि स्वागत छ। र आज राजु परिवारसँग जोरको तोड गर्नको निम्ति गोर्खाली चेली हुनुहुन्छ, पछिल्लो समय अत्यन्तै भाइरल पनि हुनुहुन्छ, अत्यन्तै सुमधुर आवाजमा गीत गाउँदै आफ्नो प्रखर दोहोरी प्रस्तुत गर्दै आउनुभएको छ, देवी आले हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी उहाँलाई साथ दिनको निम्ति प्रेमा राणा बागलुङबाट, यसै गरी प्रतिमा विश्वकर्मा बागलुङबाटै र यता दिपिका बयम्बो मगर पाल्पाबाट। र आज वाद्यवादनमा हामीलाई साथ दिँदै हुनुहुन्छ दुर्गाबहादुर तामाङ हुनुहुन्छ गोर्खाबाट, हार्मोनियममा हुनुहुन्छ। यसै गरी बाँसुरीमा चन्द्र लामा हुनुहुन्छ काभ्रेबाट र मादलमा हुनुहुन्छ कुमार लामिछाने दाङबाट। यसै गरी अर्को मादलमा हुनुहुन्छ सन्देश अधिकारी बर्दियाबाट। लौ त दर्शक महानुभावहरू, आजको दोहोरी हेर्न आतुर हुनुहुन्छ यहाँहरू। यो दोहोरी सुरु भएदेखि अन्तिमसम्म कतै पनि नजानु होला, आज एकदमै घमसान हुनेवाला छ, अत्यन्तै रमाइलो हुनेवाला छ। र आजको दोहोरीको उठान भने हाम्रो राजु दाईबाटै भनेको थिएँ मैले, तर दाईले आज महिलालाई प्राथमिकता दिएर आफ्नो बसाइ पनि अलिकति सार्नु भएको छ। अबको दोहोरी सुन्नु हुनै लाग्यो, यहाँहरूले हाम्रो यो दोहोरी नछोड्नु होला भन्दै अगाडि बढ्न चाहन्छौँ, स्वीकार्नु होला।
हे मलाई मन छ निकटको बन्ने, फेरि पनि भन्छौ कि किच कन्ने बेसी बेलघारी। सरर माया रुखको छेलपारी निकटको बन्ने, फेरि पनि भन्छौ कि किच कन्ने बेसी बेलघारी। सरर माया रुखको छेलपारी, सरर माया रुखको छेलपारी।
हे हिजो हिँड्थ्यौ मेरो मन जलाउँदै, आयो आज मन माया पलाउँदै बेसी बेलघारी। माया रुखको छेल परे मेरो मन जलाउँदै, आयो आयो झन् माया पलाउँदै बेसी बेलघारी। सरर माया रुखको छेल परे, सरर माया रुखको छेल परे।
हे आऊ भन्दा नि फर्किने भो भन्ने,
मेरो छैन मन थिरैमा, बिन्ती सानो नफाल्देऊ भिरैमा, बेसी बेलगारी सरर माया रुखो छेल पारी, मन थिरैमा बिन्ती सानो नफाल्देऊ भिरैमा, बेसी बेलगारी सरर माया रुखो छेल पारी, ओ सरर माया रुखो छेल पारी।
हे मैले राख्छु भन्दा नि सँगाली गयौ तिमी राम्रीलाई अँगाली, बेसी बेलघारी सरर माया रुखो छेल पारी भन्दा नि सँगाली गयौ तिमी राम्रीलाई अँगाली, बेसी बेलघारी सरर माया रुखो छेल पारी, सरर माया रुखो छेल पारी।
हे सारा धड्कन चलाइदिउँ भनेर, तिम्रो मन जलाइदिउँ भनेर, बेसी बेलगारी सरर माया रुखो छेल पारी, चलाइदिउँ भनेर तिम्रो मन जलाइदिउँ भनेर, बेसी बेलगारी सरर माया रुखो छेल पारी, सरर माया रुखो छेल पारी।
हे गर्या छैन मायाको बेमानी, राखेनौ भो ठट्टाको सिमानी, बेसी बेलघारी सरर माया रुखो छेल पारी, मायाको बेमानी राखेनौ भो ठट्टाको सिमानी, बेसी बेलघारी सरर माया रुखो छेल पारी, सरर माया रुखो छेल पारी।
अनि
हे यही हो माया हाँसो र ठट्टै, त्यही दिनदेखि भएको छु चौपटै, बेसी बेलगारी सरर माया रुखो छेल पारी, हाँसो र ठट्टै, त्यही दिनदेखि भएको छु चौपटै, बेसी बेलगारी सरर माया रुखो छेल पारी, ओ सरर माया रुखो छेल पारी।
हे यता मलाई जला र खरानी, उता भने पलाइ छ जरानी, बेसी बेलघारी सरर माया रुखो छेल पारी, जला र खरानी उता भने पलाइ छ जरानी, बेसी बेलघारी सरर माया रुखो छेल पारी, सरर माया रुखो छेल पारी।
हे माया हेर्छु हेर्दिन रूप मैले, आज देवी चढाउँछु धुप मैले, रेसी बेलगारी सरर माया रुखो छेल पारी, हेर्दिन रूप मैले, आज देवी चढाउँछु धुप मैले, बेसी बेलगारी सरर माया रुखो छेल पारी, ओ सरर माया रुखो छेल पारी।
हे राख्छु भन्छौ धुपबत्ती
नानी कुन देवी हौ भोखानी नखानी बेसी बेलघर सरर माया रुखो छेल पार मुखौला नानी कुन देवी हौ भोखानी नखानी बेसी बेलघर सरर माया रुखो छेल पार ए सरर माया रुखो छेल पारे।
हे राख्ने तिमलाई मायाले चेपी हो, भोक खाने नै भोक लाग्ने देवी हो। बेसी बेलघारी सरर आऊ माया रुखो छेलपारी, मायाले चेपी हो, भोक खाने नै भोक लाग्ने देवी हो। बेसी बेलघारी सरर आऊ माया रुखो छेलपारी, सरर आऊ माया रुखो छेलपारी।
हे नानी तिमलाई अनौठो रोग रहेछ, त्यसै माथि मायाको भोग रहेछ। बेसी बेलघाट सरर माया रुखो छेल पार अनौठो रोग रहेछ, त्यसै माथि मायाको भोग रहेछ। बेसी बेलघाट सरर माया रुखो छेल पार ओ सरर माया रुखो छेल पारे।
हे खोज्यौ होला मोहनी लगाउन पर्छ मलाई आरती जगाउन। बेसी बेलघारी सरर आऊ माया रुखो छेलपारी, मोहनी लगाउन पर्छ मलाई आरती जगाउन। बेसी बेलघारी सरर आऊ माया रुखो छेलपारी, सरर आऊ माया रुखो छेलपारी।
हे पहिला बन जीवनको सारथी, 7 दिनसम्म जगाउँछु आरती। बेसी बेलघाट सरर माया रुखो छेल पारे मायाको सारथी, 7 रातसम्म जगाउँछु आरती। बेसी बेलघाट सरर माया रुखो छेल पार ओ सरर माया रुखो छेल पारे।
हे आटै नभा अहिले नै भो भन, पाउँछु नि कि मन छुने हो भन। बेसी बेलघारी सरर आऊ माया रुखो छेलपारी, अहिले नै भो भन, पाउँछु नि कि मन छुने हो भन। बेसी बेलघारी सरर आऊ माया रुखो छेलपारी, सरर आऊ माया रुखो छेलपारी।
हे हुन्न नानी सम्झेर रुन, कसले भन्छ मायामा पाउँछु न। बेसी बेलघाट सरर माया रुखो छेल पारे सम्झेर रुन, कसले भन्छ मायामा पाउँछु न। बेसी बेलघाट सरर माया रुखो छेल पार ए सरर माया रुखो छेल पार।
हे नखोजे है मायामा भाउ पनि छुनै परे मै छुम्ला पाउ पनि। बेसी बेलघारी सरर आऊ माया रुखो छेलपारी, नखोजे भाउ पनि छुनै परे मै छुम्ला पाउ पनि। बेसी बेलघारी सरर आऊ माया रुखो छेलपारी, सरर आऊ माया
पाउ त तिम्रो शिर छुन देऊ बेसी बेलघारी सरर माया बिनको छेल पारी तिम्रो नै हुन देऊ दिन पाउ त तिम्रो शिर छुन देऊ बेसी बेलघारी सरर माया रुखो छेल पार ओ सरर माया रुखो छेल पारे।
हे शिरको कुरा नगरम हात दिन्छु, हरेक सुख दुःखमा साथ दिन्छु। बेसी बेलघारी सरर माया रुखो छेल पारी हात दिन्छु, हरेक सुख दुःखमा हात दिन्छु। बेसी बेलघारी सरर माया रुखो छेल पारी, सरर माया रुखो छेल पारी।
हे जानी जानी मन चोर्न पाइँदैन, आध कल्चो पिरती लाइँदैन बेसी बेलघारी माया रुखो छेल पारे मन चोर्न पाइँदैन, आध कल्चो पिरती लाइँदैन बेसी बेलघारी है सरर माया रुखो छेल पार हे सरर माया रुखो छेल पारे।
हे के के बोल्छ कहिले नो कहिले एस रिसै उठ्यो फर्किजाऊ आफ्नै देश। बेसी बेलघारी सरर माया रुखो छेल पारी कहिले नो कहिले एस रिसै उठ्यो फर्किजाऊ आफ्नै देश। सरर माया रुखो छेल पारी, सरर माया रुखो छेल पारी।
हे भए भर्का मन इच्छा धपासी के अर्थ भो शिर सुनै नपासी बेसी बेलघारी सरर माया रुखो छेल पारे मन मात्रै धपासी के अर्थ भो शिर छुनै नपासी बेसी बेलघारी सरर माया रुखो छेल पार हे सरर माया रुखो छेल पारे।
हे सधैँभरि लिँदा नि उनकै पिर शरीर नै सुम्पेसी के को शिर बेसी बेलघारी सरर माया बेल पारी गर्दा नि उनकै पिर जिन्दगी नै सुम्पेसी के को शिर बेसी बेलघारी सरर माया रुखो छेल पारी, सरर माया रुखो छेल पारी।
हे यस्तै कञ्चन पाइँदैन हिउँभरि काँडा उठ्ने बनायौ जिउभरि बेसी बेलघारी सरर माया रुखो छेल पारे पाइँदैन हिउँभरि काँडा उठ्ने बनायौ जिउभरि बेसी बेलघारी सरर माया रुखो छेल पारे सरर माया रुखो छेल पारे।
हे एक शब्दमै उठेसी काँडा अब राजु कुट्ने भो टाढा बेसी बेलघारी सरर माया रुखो छेल पारी उठेसी काँडा अब राजु कुद्ने भो टाढा बेसी बेलघारी सरर माया रुखो छेल पारी, सरर माया रुखो छेल पारी।
हे हो बसनु जिन्दगी सपर काँडा मात्रै उठ्ने काम नगर बेसी बेलुका सरर माया रुख छेल पार जिन्दगी सपर काँडा मात्रै उठ्ने काम नपर बेसी बेलुका सरर माया रुख छेल पार ए सरर माया रुख छेल पारे।
हे दुश्मन बैरी काँडामै भुल्छ के, काँडा पछि फुल पनि फुल्छ के, बेसी बेलघारी सरर माया रुखो छेलपारी ढुङ्गामै भुल्छ के, काँडा पछि फुल पनि फुल्छ के, बेसी बेलघारी सरर माया रुखो छेलपारी सरर माया रुखो छेलपारी।
हे काँडा साथमै फुलेका फुल हुन्छ, माफ गर्नु है कहिलेकाहीँ भुल हुन्छ बेसी बेलुका सरर माया रुख छेल पार फुलेको फुल हुन्छ, माफ गर्नु है कहिलेकाहीँ भुल हुन्छ बेसी बेलुका सरर माया रुख छेल पार ओ सरर माया रुख छेल पारे।
हे अनेक भुल भए नि काफी, एउटा भुलको हुँदैन है माफी, बेसी बेलघारी सरर माया रुखो छेलपारी भए नि काफी, एउटा भुलको हुँदैन है माफी, बेसी बेलघारी सरर माया रुखो छेलपारी सरर माया रुखो छेलपारी।
हे सबै थरी एकै नस फुल हुन्न, सोचिराख केही वर्ष भुल हुन्न बेसी बेलुका सरर माया रुख छेल पार एकै नस फुल हुन्न, सोचिराख केही वर्ष भुल हुन्न बेसी बेलुका सरर माया रुख छेल पार सरर माया रुख छेल पारे।
हे डुलाउन नि जानेको कति, केही समयलाई हुन्छ र पिरती, बेसी बेलघारी सरर माया रुखो छेलपारी जानेको कति, केही समयलाई हुन्छ र पिरती, बेसी बेलघारी सरर माया रुखो छेलपारी सरर माया रुखो छेलपारी।
हे के को क्याङ क्याङ गरिछौ मसित, ढुक्क हुनु दुई वर्षपछि त बेसी बेलुका सरर माया रुख छेल पारे गरिछौ मसित, ढुक्क हुनु दुई वर्षपछि त बेसी बेलुका सरर माया रुख छेल पार ओ सरर माया रुख छेल पारे।
हे यति लामो
कति बस्छौ र माइत हेर्नु पर्छ बास बस्ने साइत बेसी बेलगा सरर मायाहरूको छेल पारी बस्छौ र माइत हेर्नु पर्छ बास बस्ने साइत बेसी बेलगा सरर मायाहरूको छेल पारी हो सरर मायाहरूको छेल पारी।
हे छोड्देऊ झन्झट पण्डितका पस्नी झ्याप्पै साँझ परेसी बास बस्ने सरर माया रुखको छेलपारी पण्डितका बस्ने झ्याप्पै साँझ परेसी बास बस्ने बेसी बेलघारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
हे हेर खोज गर्दा खै कता बास हुन्छ आत्ति हाल्दा सर्वस्व नाश हुन्छ बेसी बेलुका सरर मायाहरूको छेल पारी खै कता बास हुन्छ आत्ति हाल्दा सर्वस्व नाश हुन्छ। मायाहरूको छेलपा सरर मायाहरूको छेलपा।
हे गतिलो ठाउँ देऊ है त बास मलाई अब धेरै नदेखाउ आस मलाई बेसी बेलघारी सरर माया रुखको छेलपारी देऊ है त बास मलाई अब धेरै नदेखाउ आस मलाई बेसी बेलघारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
हे राखेपछि देवीको थापना पुरा हुन्छ सानोको सपना बेसी बेलुका सरर मायाहरूको छेलपा देवीको थापना पुरा हुन्छ सानोको सपना बेसी बेलुका सरर मायाहरूको छेलपा हो सरर मायाहरूको छेलपारी।
हे ठुलो बरको शीतल पाकी छु तिमी छौ र म पूर्ण भागी छु बेसी बेलघारी सरर माया रुखको छेलपारी शीतल पाकी छु तिमी छौ र म पूर्ण भागी छु बेसी बेलघारी सरर माया रुखको छेलपारी सरर माया रुखको छेलपारी।
आउँछ नानु सबैको पालो के के भने नबनाउ मन कालो बेसी बेलुका सरर मायाहरूको छेलपारी सबैको पालो के के भने नबरौ मन कालो बेसी बेलुका सरर मायाहरूको छेलपारी सरर मायाहरूको छेलपारी।
हे कुरी बस्दा पाएन
हजुर, कुरी बसे आएन पालो, पछि लाग्ने बनायो गोठालो। राजु दाईको यो कला नै मान्नुपर्छ, जस्ता देवीलाई पनि पगालेर चाहिँ पछाडि लाग्ने बनाउने एकदमै माहिर हुनुहुन्छ। बहिनी हुन्छ त देवी नाम के उहाँको? अत्यन्तै रमाइलो दोहोरी प्रस्तुत गरियो। दाईलाई यो दोहोरी गाउँदै गर्दा आज देवी आलेसँग गाउँदै गर्दा कस्तो अनुभूति भयो, थोरै छोटो मिठो बताइदिनुको लागि आग्रह गर्छु।
अब नामै देवी होइन, मैले कतिपय कुराहरू देवी भाकालाई गर्नुपर्ने हुन्छ, त्यस कारणले पनि अब गोर्खाली देवी परिन्, पवित्र देवी, मनको देवी, सर्वस्व सब भरिपूर्ण देवी होइन। मैले पछिल्लो क्रममा धेरै धेरै प्रतिभाहरूसँग गाउनु मौका पाएको छु, जिस्की जिस्की होइन, अनि मन छामी छामी गाउन पर्ने, डरै डरै गाउन पर्ने। म धेरै त्रसित पनि छु कतिपय अवस्थामा, जब देवीको एउटा गीतको याद आउँछ कहिले भने म मरे पनि भनिदिन्थेँ चाहिँ होइन, पाए कन्ने नपाए किस कन्ने भन्ने त्यो विषयवस्तुबाट आज फेरि उठाउनु भयो यहाँ होइन। तर वास्तवमा देवीजीको जुन प्रश्न पनि उत्तर पनि एकैचोटि छ नि, त्यो अलिक कमैमा देखिन्छ, त्यो दुवै गुण छ देवीमा। म धेरै ठाउँमा अल्मलिन्छु भने देवीसँग देख्ने बित्तिकै अब कसरी हान्ने देवीले थाहा छैन, त्यो अकमकिन्छु, किनकि होइन जस अब अलिकति भनेको चाहिँ के हो भने देवीजी योभन्दा अझै बिजी हुनु होला, तपाईँको लाइफ नै एकदम बिजी होस् यो क्षेत्रमा भन्ने चाहन्छु, मेरो शुभकामना छ। र साथसाथै यो गीत चाहिँ आज जुन भाका पर्यो, यो भाका मेरो आफ्नै गुरु पनि हुनुहुन्छ होइन, यो म्युजिक यो गायन क्षेत्रमा ल्याइदिने एउटा बाटो देखाउने मेरो गुरु हुनुहुन्छ देवीप्रसाद बुवाले यहाँसम्म ल्याउनु भयो भने काठमाडौँ आएर मलाई चाहिँ त्यतिखेरको बाल दिमागलाई, बालले मेरो अवस्थालाई स्याहार सुसार गरेर यो क्षेत्रमा लगाउने मेरो आदरणीय दिपेन्द्र गुरुङ हुनुहुन्छ सङ्गीतकार, उहाँको भाका हो यो, र स्वर्गीय युक्त गुरुङ दाइले पनि गाउनुभएको हो। त्यस कारणले उहाँहरूको गीत मलाई अति मनपर्ने भएको हुनाले फेरि बेसी बेलघारी मेरो आफ्नै गाउँ पनि हो, त्यस कारणले अब देवीजीको छिमेकी जिल्लामा, अब छिमेकी भन्न नपाई पनि भनिन्छ न कि होइन, अब एउटै घर एउटै घर भने जस्तो हुन्छ। तर म आशा गर्छु ज्वाइँ साहबलाई राम्रोसँग सम्झाउनु होला, हामी दाजुबहिनीकै नातामा छौँ, बारम्बार म आजीवन म तपाईँको धर्मदाय नै भन्न चाहन्छु। Thank you.
धन्यवाद छ राजु दाईलाई आफ्नो अमूल्य समयको लागि। र यता हाम्रो देवी बहिनी हुनुहुन्छ, आज हुन त योभन्दा अगाडि धेरै ठाउँमा राजु दाईसँग दोहोरी भिड्नु भएको छ होला, तर आज सारङ्गी संसारमा पहिलोचोटि राजु दाईसँग भेट्दै हुनुहुन्छ, कस्तो अनुभूति गर्नुभयो?
सर्वप्रथम त म एकदम सारङ्गी संसारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु अनि कमल दाईलाई यसरी फेरि पनि दाईसँग गाउने अवसर मिलाइदिनु भयो। र म त के भन्नु के मलाई केही शब्दै आइरहेको छैन अहिले होइन। राजु दाई भनेको अब हामी भर्खरै अलिअलि जान्ने बुझ्ने केही भनेको कुराहरू यो भनेको हो भन्ने थाहा पाउने बेलामा पनि रेडियोमा धेरै गीतहरू बज्थ्यो दाईको स्वरमा। ए हो र? होइन, त्यही व्यवहारले चाहिँ दाईसँग अलिकति नजिक हुन गाउन अलिक सजिलो चाहिँ भएको छ होइन। हिजोआज दाईले अलि आफू समानको सरकै जस्तो व्यवहार गरिदिनुहुन्छ र अलिकति नबोल्ने त्यही टाइपको व्यवहार गरिदिएको भए हामी त कामेर यति शब्द पनि निस्किँदैन थियो होला सायद। दाई त अब लोकदोहोरीको बादशाह नै हुनुहुन्छ होइन, होइन तर कन्फिडेन्ट लेभल एकदमै दाइको छेउमा आएपछि एकदमै तल तलै हुँदै आउँछ होइन। त्यही पनि कोसिस गरेछु मैले दाइसँग इन्द्रेणीमा एउटा गीत गाउने मौका पायो। यो त रेकर्डेड गीत रेकर्ड भइसक्यो है दाइ साँच्चै। कति राम्रो दबाईको छोरा भन्नेमा फेरि हाम्रो पनि एकदम ठ्याक्कै मिल्यो त्यति बेला। अनि दाइसँग गाएको त्यो चाहिँ धेरैजनाले ए राजु परियारसँग गाएको गीतमा देखेको भनेर भन्नुहुन्छ, एकदम धेरै खुसी लाग्छ। अब के भन्नु, म त दाइको विषयमा केही बोल्नै सक्दिनँ होइन। अब त्यो मैले बोल्नु पनि पर्दैन, सबैलाई थाहा छ कस्तो मान्छे के भन्ने कुरा। र एकदमै धेरै धेरै म खुसीको सीमै छैन होइन, म केही व्यक्त गर्नै सक्दिनँ आज, म एकदम खुसी छु। धन्यवाद दाइ, विशेष गरी राजु दाइ।
यहाँहरूकै माया, यहाँहरूकै साथ र सपोर्टले हामी निरन्तर सारङ्गी संसार रोधी घरमा अत्यन्तै रमाइला, कहिले अत्यन्तै कारुणिक र कहिले यथार्थमा रहेर हामी हाम्रो नेपाली मौलिक लोकदोहोरीको जागेर्नामा लागिरहेका छौँ, जसमा हाम्रो राजु दाईले हामीलाई निरन्तर साथ दिनुभएको छ र अन्य नयाँ तथा पुराना कलाकारहरूको साथ हामीले पाउनेछौँ भन्दै आजको यो अत्यन्तै रमाइलो दोहोरीबाट हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हस्त नमस्कार।